नमस्कार, आज म तपाईहरूलाई निबन्धकार रमेश घिमिरेद्वारा लिखित अजर अमर सपना निबन्ध सङ्ग्रहमा रहेका 20वटा निबन्धमध्ये उज्यालो प्रेम शीर्षकको प्रेममय निबन्ध सुनाउन गइरहेको छु र तपाईँको साथमा आवाज मार्फत उपस्थित छु म भरत दास। अब निबन्धको सुरुवात गरौँ। निबन्ध यसरी सुरुवात हुन्छ। म एउटा भाइलाई पढ्न सिकाउँछु, गणित र विज्ञान। ऊ अहिले कक्षा 8मा पढ्दैछ। उसलाई म विप्लव भनेर बोलाउँछु। उसको प्रेम एउटी केटीसँग परेको छ, जोसँग ऊ घन्टौँसम्म मोबाइलमा बोलिरहन सक्छ। कहिले कहिले त पत्तो हुँदैन कतिखेर मोबाइलमा ब्यालेन्स सकिन्छ, तर तिनीहरू बोलिरहेकै हुन्छन्। जति प्रेम छ तिनीहरूमा, त्यहाँ एउटा निश्चल खुसी देख्छु म, जुन खुसी पढाउने शिक्षक भएर म उसलाई दिन सक्दिनँ। खुसी, उमङ्ग, सन्तोष, हर्ष जति सबै आनन्दहरू ऊ त्यस केटीबाट पाउँछ रे। ऊभन्दा पनि बढी खुसी ऊबाट त्यो केटीले पाउँछ रे भन्छ ऊ। ऊ भन्छ रे सबै थोक बिना ऊ हाँस्न सक्छ, सबै थोक बिना ऊ बाँच्न सक्छ, तर ऊ बिनाको संसार त्यस केटीलाई मान्ने छैन रे। ऊ बिनाको जीवनको अर्थ पानी बिनाको माछा जस्तो असम्भव छ रे। तर मलाई थाहै नभएको कुरा के पनि होइन भने यो उमेरै त्यस्तो हुन्छ। जस्तो किशोर अवस्थामा प्रवेश गरेपछि मान्छे स्वाभाविक रूपमा विपरीत लिङ्गीप्रति आकर्षित हुने गर्छ। तर बुझ्न नसकेको कुरा के हो भने तिनीहरू रोम रोममा पूर्ण हुन किन खोजिरहेछन्? यति छिट्टै जीवनको पूर्णताको खोजी गर्नुपर्ने हतार किन? अनि दाज्न थाल्छु आजको आम मान्छेको प्रवृत्ति। आजको मान्छे जीवनका स्वाभाविक अपूर्णताहरूमा दुखी हुने गर्दछ र एकैचोटि पूर्ण हुन खोज्छ भौतिक सुखशैलबाट। तर बुझेको हुँदैन मान्छेले, खालि भरिनका लागि हो जुन कछुवाको तालमा भरिन्छ, भरि रित्तिनका लागि हो जुन खरायोको तालमा रित्तिन्छ। सायद यही प्रवृत्ति तिनीहरूमा पनि बीजाङ्कुरण हुँदै गइरहेछ। प्रेम जस्तो अनन्त बत्तीलाई टुकी जस्तो भोग्य वस्तु बनाउने मूर्खता गरिरहेछ आजको मान्छे, जसको चर्को मूल्य चुकाउनु परिरहेको छ, जसको प्रमाणको रूपमा प्रेमी वा प्रियतमहरूले बिछोडपछि लिने धोका शब्दलाई दिन सकिन्छ। तिनीहरू जो प्रेमको नाममा शरीर सुखका लागि मरिहत्ते गर्छन् र अन्त्यमा धोका दिएर वा लिएर फर्कन्छन्। म आश्चर्यमा पर्छु, के प्रेम जस्तो शान्त चिजले कहिल्यै धोका दिन सक्छ? अविरल बगिरहेको नदी उप मनोरम गतिमा उडिरहेका बकुल्लाका बथान कसरी बिछोड हुन सक्छन्? मानव आत्मा एउटै ठाउँबाट आएर त्यही ठाउँमा पुग्छन् भने कसरी धोका वा बिछोड हुन सक्छ? बिछोड र धोका त मान्छेले नितान्त आफूलाई चिन्न नसक्दा प्राप्त हुने कुरा हो। धोका दिनु वा लिनु त अपूर्णतामै रित्तिन हडबडिएको मान्छेको असम्भव अहङ्कार जस्तो लाग्छ मलाई। म सोध्छु विप्लवलाई, विप्लव, त्यसले धोका दियो भने के गर्छौ? अँध्यारो सोच्नु मान्छेको अँध्यारोपनकै उपज हो दाइ। कमसेकम राम्रो त सोचौँ, असल त चाहौँ, अनि पो संसार पनि उज्यालो र फराकिलो हुनेछ। उसले दिए भने दियोस्, तर म कम्तीमा त्यस्तो गर्न सक्दिनँ। तर उसले दिने जस्तोसुकै चोट खुसी सहन वा भोग्न हरदम तयार छु। विप्लवको जवाफ मलाई कुनै ढुङ्गाको काँधबाट बुलबुल उम्रिरहेको जरुवाको पानी जस्तो लाग्छ। जुन कुराले सम्पूर्ण जीवन जगतका भौतिक, आध्यात्मिक लगायतका सबैजसो पक्षहरूमा नदीले किनारालाई जस्तो प्रभाव पार्छ वा भनौँ वशीभूत पार्छ, त्यस्तो कुरा म समाजले गाह्रो र अप्ठ्यारो मानेको विज्ञान र गणित विषय पढाउन स्वाङ पार्ने एउटा शिक्षकको नाताले विप्लवलाई बुझाउन असमर्थ छु प्रेमको अर्थ। त्यस्तो गहन विषयमाथि सोच्ने समय कहाँ मिल्यो र? फगत प्रयोगहीन फर्मुलाहरू रटाउनु, स्टेटमेन्ट र डिफिनेसनहरू घोकाउनु, कम्तीमा जाँचमा पास गराउनु वा भनौँ जीवनहीन सर्टिफिकेट थमाएर जीवनतिर डोर्याउने दुस्साहस गर्नु आजका गुरुहरूको नियति नै हो। म पनि उही ड्याङको मुला न परेँ। पृथकता जस्तो कलामा होस् म देखाउन सक्दिनँ, पृथकता जस्तो जीवनमा होस् म जिउन असमर्थ छु। विप्लवलाई मैले पढाउन थालेको 6-7 महिना अगाडि हो, जतिखेर उसको त्यस केटीसँग भर्खरै चिनापर्ची भएको थियो। तिनीहरू पढ्ने स्कुल फरक छ, तिनीहरूको पहिचान फरक छ, तर यति छोटो समयमै भएको एक आपसको विश्वासको वातावरण उत्कर्षतिर लम्किरहेको छ। म ठम्याउँछु, जसरी बिहान लागेको घाम थाहै नपाई मध्याह्नबाट अपराह्नतिर अघि बढ्छ। एकजना दिदी थिइन्। म स्कुल पढ्दै गर्दा ती दिदी कलेज पढ्थिन्। कलेज पढ्दै गर्दा उनको नजर एकजना केटामाथि परेछ। ती दिदीको कोठा मेरो कोठा नजिकै थियो। त्यो केटा ती दिदीको कोठामा आइरहन्थ्यो। कोठा काठको फलेकले बारिएको थियो। कुनै सानो सल्लाह पनि स्पष्ट सुनिन्थ्यो। उनीहरू घन्टौँसम्म गफिन्थे। त्यो केटा ती दिदीको खुसीका लागि आकाशको तारा खसाल्ने कसम खान्थ्यो। दिदी भने पढाइ, भविष्य र जीवनबारे त्यसलाई सचेत गराउन खोज्थिन्। पछि पछि उनीहरूको बाक्लै भेट हुन थाल्यो। राति पनि त्यो केटा ती दिदीको कोठामा आउन थाल्यो। तिनीहरू बिचको गुनुगुनु आवाज म अस्पष्ट जस्तो सुन्थेँ। त्यो कतिखेर त्यो दिदीको कोठाबाट बाहिरिन्थ्यो म पत्तो पाउँदिनथेँ। भन्नुको मतलब निदाइहाल्थेँ। राति 10 बजीतिर त्यतिखेरसम्म तिनीहरूको गुनुगुनु आवाज चालु रहिरहन्थ्यो।
पछि एक दिन तिनीहरू काठमाडौँतिर भागेको कुरा सुने। त्यसपछि मेरो एसएलसी नजिकिएकाले पढाइतिर व्यस्त हुन थाले। पछि एसएलसी पास गरेर उच्च शिक्षाका लागि जब काठमाडौँ आएँ, एक दिन रत्तम पार्कतिर डुल्न निस्केका बेला भोटाइटी नजिकैको सडकमा ससाना कट्टु गन्जीहरू फिजाएर पसल थापेकी तिनै दिदीलाई देख्न पुगे। हो कि होइन जस्तो लाग्यो एकछिन त। गहिरिएर हेरे तिनै दिदी रहेछन्। एउटी सानी बच्ची काखमा लिएर रुँदा रुँदै थाके जस्तो अनुहार लिएर बसेकी। ओहो दिदी तपाईँ यहाँ? म अनायासै बोल्न पुगेँ। ओहो रमेश भाइ तिमी? उनी केही झस्किन् र मेरो प्रत्युत्तर फर्काउँदै गइन्। मानव उनले मनको बह पोख्ने वर्षौँदेखि नभेटेको मान्छे मै हुँ। क्यार्नु बाबु, धोकेबाजले छाडेर गइगयो। उसको एउटै स्वार्थ रहेछ मेरो शरीर भोग्नु। मेरो शरीर नराम्रोसँग भोग्यो त्यसले, प्रेमको नाटक रचेर। मलाई के थाहा केटा मान्छेहरू यहाँसम्म निच हुँदा रहेछन्। तिनी कुनै गहिरो कुवाबाट निस्केको आवाज जस्तो स्वरमा एकैचोटि बोल्न खोजिन्। के भन्न खोज्नु भएको? मैले त केही बुझिनँ दिदी। यो सानी बच्ची तपाईँकी छोरी हो? म काखी बच्चीतिर सङ्केत गर्दै उनलाई प्रश्न गरेँ। अँ, त्यही केटा क्या रमेश भाइ, मन्थलीमा म 11 कक्षामा पढ्दै गर्दा त्यहीसँग भागेर आएँ। त्यसले यति ठुलो सपना देखायो कि म नराम्रोसँग भकिएँ। मेरो कमजोरीको नराम्रोसँग फाइदा लुट्यो त्यसले। मेरो डढेको बुद्धिको फल हो भाइ यो। मैले आफ्नो पढ्ने उमेरमा त्यस्तो नचाहिँदो विचार मनमा लिनु हुँदैन थियो। कमसेकम आफ्नै कर्मको फल नै त मान्छेले एउटा जिन्दगी बाँच्ने रहेछ भाइ। त्यसपछि उनको गला अवरुद्ध भयो। अलि बुझिने कुरा गर्नुहोस् न दिदी, ठ्याक्कै बुझिनँ मैले भने। सुन न, म भन्दैछु। तिनी आँखाबाट झरेको आँसुलाई बग्न दिँदै केही सम्हालिएर जसरी बोलिन्। एक दिन त्यसले मलाई भगाएर काठमाडौँ ल्यायो। घरबाट बाउको 50,000 रुपियाँ चोरेर बोकेको रहेछ। मैले पनि सहकारीमा बचत गरेको 30,000 रुपियाँ बोकेको थिएँ। त्यस दिनको अघिल्लो राति सदाको जस्तो ऊ मेरो कोठामा आयो अनि भन्यो, सरू भोलि तिमी र म भागेर काठमाडौँ जाउँ। त्यहाँ गएर म एउटा राम्रो जागिर खान्छु। मेरा मामाहरू हुनुहुन्छ, उहाँहरूले केही न केही जागिर लगाइदिइहाल्नुहुन्छ मलाई। त्यसपछि तिमीलाई पनि जागिर मिलाइदिनुला। आखिर हाम्रो शरीर त दुईवटा हो नि सरू, आत्मा त एउटै छ। प्रेमको देखिने सामर्थ्य त बिहे नै हो क्यारे। बिहे गरौँ, घरजम गरौँ, उतै सहरमा सुखैसँग पालौँला तिमीलाई। पढेर के पाइन्छ र सरू? मेरा दाईहरू पनि डिग्री पास गरेर घरमा हलो जोतेर बसिरहेका छन्। एक बारको जुनी हो, आज नगरे कहिले मोज गर्ने, भोलि त मरिन्छ बाँचिन्छ। यस्तै यस्तै कुरा गर्यो त्यसले त्यो रात। म पनि यति खुसी भएँ कि उसले मेरो मनको कुरा पुरा गर्न लागेको होस्। भोलिपल्ट सबेरै उठेर ऊ र म काठमाडौँ आउने पहिलो लोकल बसमा चढ्यौँ। काठमाडौँ आइसकेपछि उसले मलाई त्यो रात यही पुरानो बसपार्कको कुनै गेस्ट हाउसमा राखेको थियो। मलाई त पुरा विश्वास लागिसकेको थियो कि उसको र मेरो प्रेम सफलीभूत भइसक्यो। ऊ र म एउटै भइसक्यौँ। म उसको प्रेमले यति आनन्दित भएकी थिएँ कि मेरा बा आमा साथीसँगै इष्टमित्र सबै बिर्सिसकेकी थिएँ। भोलिपल्टदेखि मेरै करले ऊ र म कोठा खोज्न भनेर टेकु, कालीमाटी, डल्लु, नरदेवी जस्ता ठाउँमा घर घर चहार्न थाल्यौँ। तर काठमाडौँमा कोठा के सजिलै पाइन्थ्यो र। बल्ल बल्ल नरदेवी भन्ने ठाउँमा एउटा इँटाको पुरानो घरको भुइँतलामा गाउँघरको टोयलेट जत्रो सानो कोठा पाइयो, पानी किनेर खाने शर्तमा। कोठा त पायौँ तर सामानहरू जोडेको थिएन। त्यसपछि कोठामा सामानहरू जोडियो। कोठा जोडेको त्यो रात हामी यति हर्षित भयौँ कि एउटा जीवनको ठुलो युद्ध जितेर फर्किएको सिपाही जस्तो आफूलाई पुरै बिर्स्यौँ। लागि वरिपरि गल्लीमा कुकुरहरू हाम्रै खुसीका लागि भुकेर स्वागत गरिरहेछन्। सारा अन्धकार हाम्रै लागि व्याप्त भएको हो। बितेका रातहरू र त्यो रातमा मलाई आकाश जमिनको फरक लागिरहेको थियो, किनभने त्यो रातमा सबैभन्दा बढी सन्तुष्ट भएकी थिएँ ऊबाट। उसले पनि भोग्नुपर्ने जति सारा सुखहरू जगेडा नराखी भोगेको थियो मबाट। तिनी केही हिक्क हिक्क जस्तो भएर रोकिन्। अनि त्यसपछि के भयो दिदी? म उत्सुकतापूर्वक प्रश्न गर्छु। त्यसपछि त केही बाँकी रहेन मेरो। रात अबेरसम्मको रति सुखले म धेरै नै थाकिसकेकीले भोलिपल्ट अबेर बिउजिँदा ऊ थिएन। म नराम्ररी झस्किएँ। फोन गर्न खोजेँ, स्विच अफ थियो उसको मोबाइल नम्बर। धेरैपल्ट प्रयास गरेँ तर सफल भएन। खोज्न सके जति ठाउँमा खोज्न गएँ तर त्यत्रो काठमाडौँमा कहाँ भेटिन्थ्यो र खोजेर। रुँदै रुँदै कोठामा फर्किएँ। एक मन त लाग्यो बरु गाउँ फर्किन्छु, तर कुन मुखले गाउँ फर्किने? उसमाथि नचिनेको केटासँग पहिला हिँडेकी छोरीलाई बा आमाले समाजले कसरी स्वीकार्न सक्छ र? आखिर जे पर्छ पर्छ, सहरमै सङ्घर्ष गरेर बाँच्छु जस्तो साहस आयो मनको कुनामा। त्यसपछि त हुनु नहुनु दुःख काटेँ मैले। होटलमा भाँडा माझेँ, मसाज सेन्टरमा काम गरेँ। के गर्न हुने के गर्न नहुने सबै बिर्सेछु। बाँच्ने सङ्घर्षमा जीवनका लागि कुनै पनि काम असम्भव हुँदा रहेनछन् भन्ने लाग्यो। जब मेरो महिनावारी रोकियो, मलाई त आफू उभिएको जमिन थरथरिएर बासिए जस्तो लाग्यो। सारा रङ्गीन सपनाहरू गोधुलीपछि हराएको आकाशको रातो झैँ बिलाए जस्तै लाग्यो। तर पनि सङ्घर्षबाट भाग्नु त भएन। डर गरी आफूलाई सम्हालेँ। पछिसम्म उसलाई फोन गर्ने प्रयास गरेँ तर स्विच अफको अफ नै भयो। अब त अर्को सिम लियो होला जस्तो लाग्यो। 10 महिनासम्मको त्यो अत्यास लाग्दो बेलामा एउटा मनकारी होटलवालासँग भाँडा माझेँ। उनको होटल बसन्तपुरमा थियो। मेरो कोठाबाट नजिकै पर्ने भएकोले केही सजिलै पनि भयो आउन जान।
जे भए पनि एउटा छोरो होस् भन्ने चाहना थियो, तर चाहनाहरूको उल्टो हिँड्दो रहेछ जिन्दगीको बाटो। चाहना त के के थियो के के, त्यही केटासँग जुनी काटौँ भन्ने थियो। मान्छेको अर्धसत्य जीवन चाहना पूर्तिकै लागि होइन रहेछ, मात्र अभिनय देखाउनका लागि रहेछ। मलाई त यस्तै लाग्यो। सुत्केरी भएँ, दुःख पाउने जात छोरी भई, घरबेटी पनि मनकारी नै भएकाले केही सहज भयो। घरबेटी नै दिदीले त धेरै नै सहयोग गरिन् सुत्केरी हुँदा ताका। छोरी भए पनि छोरा भए पनि आखिर हुने त के हो र? कसैले कसैलाई केही गर्न पनि सक्ने होइन क्यारे। छोरा भएको भए लफङ्गा हुन्थ्यो होला, छोरीले त ज्यान बेचेर पनि पेट पाल्छ यो सहरमा। आखिर आफ्नो दिन आफैले काट्नुपर्छ, आफ्नो भाग्य पनि आफैले बनाउने रहेछ। मैले पनि पढाइलाई निरन्तरता दिएर अघि बढेकी भए अर्कै हुन्थ्यो होला, आफ्नो भाग्य आफै बनाउन सक्थेँ होला। प्रेम प्रेम नै हो, जीवन जीवन नै हो। जीवनभित्र प्रेम खोज्नुपर्ने रहेछ। प्रेमभित्र जीवन खोज्दाको परिणति बाँचिरहेको छु रमेश भाइ। ती दिदीको आँसु गालामा सुकेको टाटो जस्तो बिलाएर जान्छ। म औपचारिक अरू खास कुराहरूमा श्रृङ्खलाहरूपछि उठेर हिँड्छु र हिँड्दा हिँड्दै बोल्छु, हो दिदी, यस्तै हुन्छ भोगाई। नमिठोलाई मिठो मानेर अघि बढ्नु नै सायद जीवनको भूमिका हो। कम्तीमा प्रेमले जस्तो सुकै अँध्यारोको काँडाघारीमा उज्यालोको फुल बन्ने लक्ष्य राख्दछ। ती दिदीको भोगाई कथाले मलाई पछिसम्म केही घोचे घोचे जस्तो लाग्छ आफूभित्र। वासनायुक्त प्रेमको डोरीले तानिएर सुदूर आइपुगेकी ती दिदीको त्यस कथाले मलाई अझ बढी घोत्लिन प्रेरित गर्यो। जन्म दिने आमा जत्तिको माया र प्रेम त सायद संसारमा कसले पो दिँदो हो र। स्वार्थ त हरेक चिजमा हुन्छ, केही कम स्वार्थी हुन्छन्, कोही बढी स्वार्थी हुन्छन्, तर आमाको माया सबैभन्दा कम स्वार्थी हुन्छ भन्ने मेरो ठम्मै छ। आमाको प्रेम सबैभन्दा बढी समर्पित हुन्छ र आकाश जस्तो फराकिलो हुन्छ भन्ने मलाई लाग्छ। तर छोराछोरीहरू बा आमाको त्यो कञ्चन पवित्र दाग नलागेको स्नेह, सद्भाव र प्रेमबाट परितृष्ण हुन सक्दैनन्। तिनीहरूको शरीर कामना र वासनाको रोक्न नसकिने प्राकृतिक छलबाट वशीभूत हुन्छ। अनि प्रेमको नाममा तिनीहरू विपरीत लिङ्गीको रूप हेर्न थाल्छन्, पैसा हेर्न थाल्छन्। रूप र पैसा यस्ता चिज हुन् जुन स्वार्थपूर्तिकै लागि बनेका हुन्छन्, तर त्यो कुरा मान्छेलाई थाहा हुँदैन वा थाहा पाएर पनि बुझ पछाउँछन्। ती दिदीले भनेका एक एक वाक्यहरूमा म त्यसैको संश्लेषण पाउँछु। उनले भनेको अर्धसत्य परिभाषाको जीवनलाई पूर्णतातिर आकृष्ट गराउने सामर्थ्य त प्रेम नै छ जस्तो लाग्छ मलाई। तर प्रेमलाई यौन जस्तो विषयमा विषयान्तर गर्न खोज्नु नै गल्ती थियो कि जस्तो लाग्छ। कसैले भनेको सम्झे, यौन त रूपमा रोमाञ्च र सारमा शून्यताकै अनुभूति न हो, तर प्रेम कसरी शून्य हुन सक्छ र? झट्ट सम्झिन पुग्छु, पोहोर साल दसैँमा घर जाँदा बसको एउटै सिटमा परेको दाईको वियोगान्त प्रेम कथा। उनी पछिल्लो समय बढिरहेको स्वास्नी पीडित पुरुषहरूको हुलमा एकजना अति नै प्रेमासक्त पुरुष थिए, जो छोडेर गएकी आफ्नै भूतपूर्व पत्नीको प्रेमातिरिक्त स्मृतिको नोस्टाल्जियाले बहुतै ओतप्रोत थिए। म उसलाई अति नै प्रेम गर्थेँ र गर्छु भाइ, तर उसले मलाई सिकारीले चरालाई झैँ प्राणविहीन बनाइदिए। प्रेमको बाटो पनि सोझो हुँदो रहेनछ, बनी बनाउ हुँदो रहेछ। जसरी तिमी हामीले राजनीतिमा देखिआएको घुमाउरो बाटो र पुकारेको सोझो बाटोबीच एउटा ठुलो खाडल देखा पर्छ, त्यस्तै हुँदो रहेछ प्रेममा पनि। करिब करिब मेरो जस्तै भाषामा ती दाइले आफ्नो कुरा राखेका थिए म समक्ष। आज आएर म तिनको अनुहार सम्झिन्छु। गालामा दुई ढिस्का पहाड उम्रिएको तिनको अनुहार रातभर ननिदाएर दिनभर झोक्राइ बस्ने कुनै लाटकोसरे झैँ पुरापुर शून्य थियो, रुग्ण थियो। हाम्रो बानी पनि खराब छ दाइ। हामी आफूले भनेको जस्तो भयो भने संसारै जिते झैँ अहङ्कार गर्छौँ। आफूले सोचेअनुसार भएन भने जिन्दगीको उज्यालो अर्थलाई औँसीको रात जस्ता कुरूप बनाउने हीनता प्रदर्शन गर्छौँ। प्रेमलाई पनि हामी शरीरसँग मात्र निकट होस् भन्ने चाहन्छौँ। प्रेम त आत्मासँग पनि रिलेटेड छ भन्ने कुरा थाहा पाउँदैनौँ। समस्याको जड हामीभित्रै छ र हामीभित्रै छ समाधान पनि। म थोर बहुत दार्शनिक हुने धृष्टता गर्छु ती दाई समक्ष, जस्तो कि भर्खर जन्मिएको बच्चा बोल्न खोज्ने मूर्खता गर्छ। तब दाईले आफ्नो प्रेमकथा सुनाउन थाल्नुहुन्छ। उनी र म एउटै क्लासमा पढ्थ्यौँ। तल्ला कक्षाहरूमा पढ्दा धेरैजसो बाझाबाझ परिरहन्थ्यो। हामी एकअर्काको नाम काटेरै बाँच्थ्यौँ। बाँच्नुका कारण अनेक हुन्थे, जस्तो कि कहिले म उनको डटपेन चोरिदिन्थेँ, कहिले कापी चोरिदिन्थेँ, कहिले त सरले थाहा नपाउने गरी माटो, ढुङ्गा वा कागजका ससाना डल्लाहरू उनको टाउको ताकेर हानिदिन्थेँ। उनी साथीहरूको अगाडि एउटा केटाले त्यसरी जिस्काएको देखेर लाजले पानी पानी हुन्थिन् सायद, र सरले पढाउने गइसकेपछि सत्तो सराप गर्न थाल्थिन् मलाई। म भने चुपचाप मुसु मुसु हाँसेर खपिदिन्थेँ। त्यसरी नै बितेका थिए बाल्यकालभित्रका सबैभन्दा रमाइलो लाग्ने स्कुलका दिनहरू। संयोगैले भन्नुपर्छ, उनी र म एउटै सेक्सनमा 9 कक्षासँग सँगै पढ्यौँ। उनको रोल नम्बर मेरोभन्दा अगाडि हुन्थ्यो। म त पढाइमा लद्दु थिएँ। जब 8 कक्षातिर हामी पढ्ने भयौँ, त्यसपछि भने उनले गर्ने सत्तो सरापहरूमा होस् या म प्रति हान्ने छेडहरूमा होस्, मैले कस्तो मिठो फुलको सुगन्ध जस्तो बास्ना थाहा पाउन थालेँ। थोर बहुत उनीमा पनि त्यस्तो भावना जागृत भएको थियो अरे। त्यसपछि त मेरा उटपटाङहरू पनि कमी हुँदै गएका थिए। म कस्तो कस्तो एकोहोरो जस्तो बन्न पुगेँ। एकान्त प्रेमी बन्न थालेँ। पढाइमा त त्यति ध्यान दिँदैनथेँ, तर उनलाई देखाउनका लागि पनि पढाइमा ध्यान दिए जस्तो गर्न थालेँ। मन कस्तो कस्तो मधुमासमय जस्तो मधुर र चञ्चल बन्दै गयो। हुँदाहुँदा हामी 9 कक्षामा पुग्यौँ। अब त कक्षामा एक दिन तिनी नआउँदा मलाई संसारै छैन जस्तो लाग्न थाल्यो। म कहिलेकाहीँ स्कुल नआउँदा तिनलाई पनि को को नभए जस्तो लाग्न थालेको थियो अरे। हामीमा एक प्रकारको निकटताले प्रेमको रूप लिइसकेछ। एक दिन कक्षामा तिनी रुमालले नाक पुस्दै मतिरै हेरिरहेकी थिइन्। मैले तिनीलाई यति राम्री देखेँ कि स्वस्थानीमा वर्णन गरिएकी पार्वती वा वृन्दा सबथोक तिनी नै हुन्। मैले उनको आँखामा एक टकले हेरेपछि तिनी केही लजाए जस्तो गरिन्। सङ्कोचले ओठभरि फक्रिएको मुस्कानको उनको रेखा नराम्ररी खजमजियो। तर म लाटाले पापा हेरे जस्तो तिनलाई हेरिरहेँ। धन्न त्यो समय ब्रेकको समय रहेछ। सबै साथीहरू बाहिर निस्केका थिए। उनी र म मात्रै कक्षामा रहेछौँ। बोल्न त मैले त्यतिन्जेलसम्म उनीसँग कैयौँ पटक राम्रो मुखले बोल्न सकेको थिइनँ। 6-7 कक्षातिर पढ्दा जस्तो उति साह्रो झगडा पनि पर्दैन थियो। बोल्ने केही त्यस्तो कुरा पनि हुँदैन थियो। भित्र कता कता लाग्न थालेको थियो, म त तिनीसँग कहिले पनि बोल्न सक्दिनँ होला। भएर सङ्कोचको सामु ढुङ्गा फोरेर उम्रिएको पिपलको बोट झैँ तिनको र मेरो प्रेमको यात्रा जारी थियो। सपना पनि कस्ता रमाइला हुन थालेका थिए मेरा। सपनामा तिनी कहिले मेरो रुमाल चोरेर भाग्थिन् त कहिले के चोरेर भाग्थिन्। म तिनीलाई भेट्टाएर आफ्नो रुमाल खोज्नको लागि बेतोडसँग दगुर्न खोज्थेँ, तर मेरा खुट्टा युगौँदेखि गाडिएका थाम जस्ता एक पाइला पनि अघि बढ्न मान्दैनथे। म कक्षामा सबैभन्दा बलियो थिएँ। कुस्तीमा सबैलाई जित्थेँ। कुनै कुनै त सरहरू पनि डराउँथे मदेखि। तर सपनामा त म यति निरीह भएँ कि एक पाइला पनि अघि बढ्न सक्दिनथेँ। लाग्थ्यो मेरो खुट्टामा कसैले किला ठोकिदिएको छ। तिनी मेरो रुमाल चोरेको चोरै पार्थिन्, तर आफ्नो रुमाल कहाँ गुमाउन चाहन्थे र म भयभरको बल झिकेर कुद्न खोज्थेँ, तर सक्दै सक्दिनथेँ। त्यसपछि झसङ्ग बिउजिन्थेँ। बिउजिएपछि मेरो जिउ लपक्क भिजेको हुन्थ्यो, मानौ म भर्खरै पौडी खेलेर आएको हुँ। एक दिन बजारतिर डुल्दै डुल्न निस्केको थिएँ। बाटामा उनीसँग भेट भयो। उनी एक्लै थिइन्। म यति डराएँ कि त्यति त बुबाको खल्तीबाट पैसा चोरेको दिन बुबासँग पनि डराएको थिइनँ। उनले कता भनेर सोद्धा पनि राम्रो जवाफ दिन सकिनँ। त्यस्तै त्यस्तै हुत्तुरिएर घर फर्केँ। त्यही दिनदेखि मलाई के लाग्न थाल्यो भने म यति कमजोर भएर हुँदैन, तिनीसँग आफ्नो मनको कुरा राख्नुपर्छ। नभन्दा एक दिन स्कुलबाट घर फर्कँदा बाटामा उनी र म एक्ला एक्लै पऱ्यौँ। उनी अघि अघि थिइन्, म पछि पछि। मैले एउटा अठोट लिएँ कि उनीसँग गफ गरेरै छाड्छु। अलि छिटो छिटो पाइला चालेर उनी नजिकै पुगेँ। उनले फर्केर एक नजर मतिर हेरिन्। म लाजले रातो पिरो भएँ। उनको आँखामा हेरिरहन सकिनँ, निहुरिएँ। प्रकाश, आज किन ढिला भएछौ नि? उनले आफै गफको सिलसिला सुरु अगाडि गरिन्। अँ, अलि ढिला भयो, म अन्को नाएरै बोलेँ। त्यसपछि एकैछिनसम्म हामीबीच कुरा भएन, मात्र हिँडिरह्यौँ हिँडिरह्यौँ। I love you Anu. म एक्कासी बोल्न पुगेछु। यति छिटो बोले कि त्यति छिटो त गुलेली लागेको चरा पनि भुइँतिर खस्दैन। त्यसपछि त वर्षौँदेखि बोकी आएको भारी बिसाए जस्तो हलुका भयो मेरो मन। तर उनको अनुहारतिर हेर्न सकिनँ। केही बेरपछि उनी केही मस्किँदै मतिर हेर्न पुगिन् र अप्ठ्यारो गरी बोल्न पुगिन्, I love you too Prakash. त्यसपछि हाम्रो औपचारिक प्रेमको सुरुवात भयो। भेटहरू बाक्लिँदै गए। त्यतिखेरसम्म गाउँमा मोबाइल फोन भर्खर भर्खर आएको थियो। मैले आफूलाई मोबाइल किनिदिन आमासँग ढिप्पी कस्न थालेँ। सुरुमा त आमाले मान्दै मान्नु भएन। मेरो बुबा सिकर्मी हुनुहुन्थ्यो। हामी दुई भाइ छोराहरू थियौँ उहाँका, म र भाइ। सिकर्मी कामको भरमा आएको थोरै ज्यालाले बिहान बेलुका खानै धौधौ थियो हामीलाई। कहाँको मोबाइल किनिदिँदो हुन्थ्यो मलाई। म धेरै दिनसम्म भुटभुटिरहेँ मात्र। उता अनुलाई भने उसका बाले मोबाइल किनिदिइसकेका थिए। उसका बा त मास्टर थिए, एउटी छोरीलाई मोबाइल किनिदिन कुन ठुलो कुरा थियो र। ऊ भन्थे, बालाई मोबाइल चलाउनै आउँदैन, फोन कतै गर्नु छ, म्यासेज पठाउनु छ भने मलाई नै भन्नुहुन्छ, बरु तिमी पनि त मोबाइल किन न। मलाई पनि आफै पैसा कमाएर भए पनि मोबाइल किनिहालौँ भन्ने हुटहुटी लाग्न थाल्यो। 9 कक्षाको वार्षिक परीक्षापछिको बिदामा बुबासँग मैले यो बिदामा मलाई पनि तपाईँसँग काममा लाउनुहोस् न भन्ने आग्रह गरेँ। सुरुमा त बुबाले मान्दै मान्नु भएन। पछि उहाँलाई के सोच आएछ भने अर्को साथी खोजेर लानुभन्दा त आफ्नै छोरालाई लगेर सिकर्मी काम सिकाउन पाए पनि पाइने र पैसा पनि बाबु छोराकै हुने। बुबाले एउटा घर बनाउने ठेक्का लिनुभएको रहेछ, त्यही लिएर जानुभयो मलाई।
झ्याल ढोका बनाउने, दलिन राख्ने आदि विभिन्न काम हामीले गर्नुपर्ने भयो। बुबाले सिकर्मी सम्बन्धी कामहरू मलाई सिकाउनु भयो। मैले सिकिहालेँ। एक महिनासम्म बाबु छोरा दत्त चित्तले काम गऱ्यौँ। घर बन्यो, काम पनि सकियो। हामी बाबु छोराको भागमा 30,000 जति आएको थिए। मैले बुबालाई 5,000 जति दिन आग्रह गरेँ, तर बुबाले दिनु भएन। आमासँग ढिप्पी कसे। आफूले दुःख गरेको पैसा थोरै माग्दा पनि नदिएर घरै छोड्ने सम्मको घुर्की लाएँ। पछि बुबाले बाध्य भएर 5,000 दिनुभयो। मैले त्यो पैसाले नोकियाको मोबाइल सेट किनेँ। एनटिसी सिम किनेर त्यसमा हालेँ। अब त मेरो पनि मोबाइल भयो। खुसीले मन चङ्गा। अनुको बाको नम्बर कापीमा टिपेर राखेको थिएँ। फोन गरेँ, लाग्यो। फोन अनुले उठाइन्। कति मिठो लाग्यो मलाई उनको स्वर। वनमा कुहु कुहु गर्ने कोइलीको स्वरसँग पो दाँच्न पुगेछु। परू, तिमी बी सेक्सनमा पुगेछौ, म त एस सेक्सनमै परेँ। आज रिजल्ट भयो नि, तिमी आएनौ त? अनुको स्वर एक्कासी मलाई झर्को लागेर आयो। मैले फोन काटिदिएँ। एकछिन त कस्तो नमिठो लाग्यो। 10 कक्षामा उनी र म एउटै सेक्सनमा रहेनौँ, तर फोन भने भइरहन्थ्यो। भेटमा भन्दा फोनमा निर्धक्कसँग कुरा गर्न पाइने भएकाले म खुसी नै थिएँ। त्यसरी नै 10 कक्षा बित्यो। एसएलसी परीक्षा आयो, दिएँ, ठिक ठिकै भयो परीक्षा। उनी त फर्स्ट डिभिजन आउँछ भन्थिन्। एसएलसी पछिको लामो बिदामा बुबाले मलाई काठमाडौँ लानुभयो। एउटा फर्निचर उद्योगमा बुबा र म काम गर्न थाल्यौँ। बिस्तारै मैले सिकर्मी काम सिक्दै गएँ। फर्निचरका हरेक जसो सामान बनाउन सक्ने भएँ। बुबा धेरै खुसी हुनुभयो। कोटेश्वरमा मेरो लागि भनेर एउटा कोठा खोजिदिनु भयो। फर्निचरको कामबाट फुर्सद पाएको समयमा अनुलाई फोन गर्थेँ। गाउँको हालखबर सोध्थेँ। मेरो आमा र भाइको खबर सोध्थेँ। एक दिन बुबाले आफू गाउँ फर्किने र मलाई यही फर्निचर उद्योगमै काम गरिरहन आग्रह गर्नुभयो। मैले मानिनँ। आफू पनि एकपटक गाउँ जाने कुरा गरेँ। अन्त्यमा बुबाले मान्नुभयो। म र बुबा दुवैजना गाउँ गयौँ। असार लागेको थियो। अनुको बिहेको हल्ला गाउँभरि व्याप्त थियो। अनुलाई फोन गर्दा उनी फोनमै रुन्थिन्। म धेरै दुखी भएँ। मैले उनी बाहेक कसैको नहुने कसम खाएको थिएँ। उनीले पनि फोनमा कतिपटक मेरो बाहेक कसैको नहुने कसम खाएकी थिइन्। प्रेममा हामी एक प्रकारको प्रतिबद्ध जस्तै थियौँ। एक दिन मैले निर्णय गरेँ, अनुलाई भगाएर काठमाडौँ लान्छु र आफ्नी बनाउँछु। तर मेरो समाजमा त्यो खासै मिल्ने कुरा थिएन। उनी बाहुनी थिइन्, म घरती। तर प्रेमले जात वर्ग भन्दो रहेनछ। नभन्दै भए पनि त्यस्तै। मैले उनीलाई रातारात भगाएर काठमाडौँ ल्याएँ र आफ्नी बनाएरै छाडेँ। म पहिले गरेकै फर्निचर उद्योगमा काम गर्न थालेँ। उनी दिनभर कोठामै हुन्थिन्। म बेलुका कोठामा फर्किन्थेँ। उनी मलाई नै स्वागत गरेर बसेकी हुन्थिन्। जब म कोठामा पुग्थेँ, उनी मलाई मबाट तिर्खा जस्तो चुम्बनको आशामा हुन्थिन्। म तिनको पिपल पाते ओठमा यसरी चुमिदिन्थेँ कि त्यस्तो चुम्बनले माउरी र फल दुवै तृप्त हुन्छ। उसरी नै मह जस्तो गुलिया प्रेमालापहरू हुने गर्थे हाम्रा। हामी आफ्ना अल्लारे उमेरमा आपसमा प्रेमालीलमा थियौँ। त्यस्तैमा एक दिन एसएलसीको रिजल्ट भयो। म फेल भएछु। 3वटा विषय लागेछ। उनी भने सेकेन्ड डिभिजनमा पास भइन्। मलाई खासै दुःख लागेन, किनभने म खासै पढ्ने विद्यार्थी थिइनँ। अनु पास भएकोमा आफू पास भए जस्तो खुसी लाग्यो मलाई। उनी पास हुनु भनेको हाम्रो प्रेमको सफलता हो जस्तो लाग्यो। उनलाई कोटेश्वर क्याम्पसमा 11 कक्षामा भर्ना गरिदिएँ। आफू भने फेरि एसएलसी नदिने निर्णय गरेँ। उनले सुरुमा त मानिनन्। म पास भएपछि सँगै कलेज पढ्ने कुरा गरिन्। तर मैले फर्निचर पसल थापेर व्यापारमा प्रगति गर्न सक्ने प्रमाणहरू उनीसँगै भने। उनी पनि खुसी नै भइन्। पढाइमा मात्र सफल हुनु सफल हुनु होइन, आफ्नो व्यवसाय वा आफ्नो जुनसुकै क्षेत्रमा सफल हुनु पनि सफल हुनु हो, त्यस्तै लाग्थ्यो मलाई। नभन्दै आफ्नै पैसा र केही ऋण लिएर आफ्नै फर्निचर पसल थापेँ। उनी कलेज जान्थिन्। हाम्रो दिनचर्या मस्त मस्त नै थिए। हुँदाहुँदै उनले +2 सकिन्। मैले पनि व्यापारमा राम्रै आम्दानी गर्न थालेँ। उनले जे भन्छन् सबै पुरा गरिदिँदै गएँ। त्यसबीचमा हाम्रो एउटा छोरो पनि भयो। ऊ 5 वर्ष नपुग्दै अहिलेकै किन्डर गार्डन स्कुलमा भर्ना गरिदिएँ। उनी र मेरा दिनहरू पहिलेको जस्तै प्रेमिल थिए, विशेष प्रकारका रमाइलो थिए। हामीले त्यसबीचमा धेरै ठाउँ डुलिसकेका थियौँ। पोखरा, सिमरा, धरान, चितवन आदि धेरै ठाउँहरू। धेरै ठाउँको यात्राबाट हाम्रो मायामा गाढापन आउँदै थियो। मैले आफूलाई उनीभित्र पाउन थालेको थिएँ। उनी भन्थिन्, परू, स्वर्ग भन्ने चिज मरेपछि पाइने होइन रहेछ। तिम्रो मायाको अङ्गालामा म स्वर्गको आभास पाउँछु। उनको कुरा सुनेर म रोम रोममा खुसी हुन्थेँ। उनले मेरो नाम प्रकाशलाई माया गरेर परू भन्थिन्। लाग्थ्यो अब खुसी हुने ठाउँ अलिकति पनि खाली छैन। स्वर्गीय आनन्दभूतिको भाव मन, बुद्धि र संस्कार रूपी आफूभरि पुरा पोखिएको जस्तो लाग्न थाल्यो। उता व्यापारमा पनि धेरै नै फाइदा भयो। घर नै किन्न सक्छु जस्तो आँट लाग्न थाल्यो। मेरो फर्निचर पसलबाट रोजगारी मात्र 10 जनाले पाएका थिए र सबै सन्तुष्ट थिए मबाट। नभन्दै काँडाघारीमा एकतले घर किने। नपुग्दा केही भएन। बुबा आमालाई काठमाडौँ ल्याउन कोसिस गरेँ, तर उहाँहरू आउन मान्नु भएन।
गाउँकै हरियो बुटो हेरेर मर्ने कुरा गर्नुभयो। भाइलाई यतैतिर पढाउने कुरा गरे, तर उसले पनि मानेन। अनुले पनि अब त बीबीएस तहको पढाइ पुरा गरिसकेकी थिइन्। हाम्रो प्रेम उत्तिकै गाढा र पवित्र थियो। सम्पूर्णत मैले मेरो परिवारलाई गहिरो आत्मसन्तुष्टि दिन सफल भएँ कि जस्तो लाग्यो। तर सुखको पनि सीमा हुँदो रहेछ क्यारे। पछि पछि उनी साना साना कुरामा मसँग झर्किन थालिन्। पहिले जस्तो उनको प्रेममा समर्पणको भाव कम हुँदै गएको देख्न थालेँ। छोरालाई आमा भएर उनले जति मातृत्व देखाउन सक्नुपर्थ्यो त्यो कम कम हुँदै गएको पाउन थालेँ। छोरो म नजिकै आएर नमिठोसँग रुन्थ्यो। फकाउन खोज्थेँ, मान्दै मान्दैनथ्यो। म उनलाई छोरो हेर्न भन्थेँ। उनी आफ्नो छोरो आफै हेर्नु नि भनी जवाब फर्काउन थालिन्। म उनीसँग नाजवाब हुन थालेको थिएँ। उनीमा एउटा कुरोभन्दा 10वटा जवाब फर्काउने बानीको विकास भएको थियो। उनी पढाइको कुरो झिकेर मलाई तल पार्न खोज्थिन्। पेसाको कुरो झिकेर मलाई हेय भावले हेर्न थालेकी थिइन्। त्यस्तैमा उनले चिनेको साथीको फाइनेन्समा मान्छे खोजेको र आफू जान चाहेको कुरा सोधिन्। मैले सहर्ष स्वीकार गरेँ। उनी अफिस जान थालिन्। अफिस जान थालेपछि त मलाई मान्छे नै गर्न छोडिन्। मैले राम्रो कुरा गर्दा पनि बाङ्गो जवाब फर्काउन थालिन्। अब त हाम्रो बिचमा साँच्चै नै खटपट होला जस्तो भयो। तर एउटा सहनशील आमा जस्तो भएर म सधैँ सबै कुरा सहँदै गइरहेको थिएँ। एक दिनको कुरो हो, तिनी साँझसम्म पनि अफिसबाट आइनन्। छोरो पनि स्कुलबाट आएन। उनलाई फोन गर्न खोजेँ, व्यस्त थियो मोबाइल। अफिसमा गरेँ, त्यहाँ पनि इन्गेज थियो। राति अबेरसम्म आइनन्, छोरो पनि आएन, फोन पनि लागेन। सायद साथीको कोठामा गइन् होला भनेर अड्कल काटेँ। भोलिपल्ट उनकी साथीले फोन गरी। उसले अनु अफिसको म्यानेजरसँग डेटिङमा गएको र एक दुई दिनभित्रै उनीहरूको म्यारिज हुने कुरो बताई। छोराको सन्दर्भमा अनुले आफूसँगै लगेको कुरा उसको साथीले खुलाई। त्यो सुनेर म छाँगाबाट खसे जस्तै भएँ। उनको स्मृतिलाई कसै गरी पनि मानसपटलबाट हटाउन सकिनँ। एक प्रकारको पागल जस्तै भएँ। 24 घन्टा म रक्सीमा डुब्न थालेँ। त्यसपछि त व्यापारमा पनि घाटा लाग्न थाल्यो। पसलका कामदारहरूलाई पनि पैसा दिन गाह्रो हुन थाल्यो। म ऋणमा डुबेँ। घर बेच्नु पर्यो। घर बेचेँ। ऋण तिर्दैमा सकियो सम्पत्ति। म डिप्रेसनको शिकार भएको छु आज। यो दसैँमा त कुन मुख देखाउने हो मैले बाबाआमालाई, बडो डर लागिरहेछ। तर पनि म उनलाई माया गरिरहेछु। मेरो मुटुमा उनको लागि पहिले जस्तो स्थान थियो, अहिले पनि त्यस्तै नै छ। सायद अब गाउँ गएर अर्को बिहे गर्छु होला। नयाँ फर्निचर पसल थाप्छु होला सदरमुकाममा। त्यसपछि नयाँ गृहस्थी सुरु हुनेछ मेरो। तर म उनलाई बिर्सिन सक्दिनँ। मेरी हुनेवाला नयाँ दुलै आएपछि रूपले सायद नयाँ दुलैलाई प्रेम गर्नेछु, तर सारमा अनुलाई नै प्रेम गरिरहनेछु। ती दाईको आँखा आँसुले टिलपिल भएका थिए आफ्नो कुरा सक्दा। सायद मैले पहिलोचोटि लोग्ने मान्छेको आँखामा आँसु देखेको हुँ। आज आएर म ती दाईले विरसिलो तर श्रुतिमधुर शब्द लहरीमा भनेका एक एक वाक्यहरूलाई सम्झिन्छु अनि प्रेमको अन्तर्मत्वलाई छुने कोसिस गर्छु। त्यस्तै लेखिएका होइन रहेछन् राधाको प्रेमकथा, माधवीको आत्मपरिग्रह। कृष्णले राधासँग बाचा एउटा गरे, विवाह रुक्मिणीसँग गरे। त्यस अर्थमा शरीर प्रेमका लागि राधालाई विभत्स धोका दिए। तर जब राधा प्रेमका अमरत्वका लागि संसार भ्रमणमा निस्किन् अनि कृष्ण उनका अनुयायीहरू जस्ता पछुवा बने। आत्मादेखिको प्रेम नै सच्चा प्रेम हो भन्ने सन्देश कृष्णले गहिरो गरी पारे। त्यसैले त उनी 16,108 पत्नीहरूबाट पनि तृप्त हुन सकेनन्। त्यसै गरी माधवीको निस्वार्थ प्रेमलाई अन्त्यमा गालवले नराम्रोसँगै उपेक्षा गरे, उनको गुणको अस्तित्व बिर्सिए। पछि जब माधवी वैष्णवी यायावर भए बनेर आफ्नो प्रेमको अमरत्वका लागि संसार भ्रमणमा निस्किन् अनि गालवले राम्रैसँग बुझे प्रेमको अर्थ। हिंसा, पराङ्मुखता, आत्मनिग्रह, स्पृहाहीनता, सच्चरित्रता, पवित्रता जस्ता गुणहरूको आफूमा विकास गरेर माधवीले संसारमा त्यही ज्ञान सिकाइन् जुन प्रेमको मधुर उज्यालोमा उद्भासित हुने गर्दछ। यसर्थ म विप्लवलाई दाँजेर हेर्छु, आफूले सुनेका, पढेका, जानेका यी विविध घटना परिघटनाहरूसँग अनि प्रेमको रूप र सारमा देखिएको कोप भाजनलाई आफूभित्र अनुभूत गर्न खोज्छु। प्रेमलाई कसैले भने जस्तो उत्तेजनात्मक, कठोर र अन्त्यमा शून्य पाउन सक्दै सक्दिनँ म। प्रेम त सदा सर्वदा उज्यालो महासागर जस्तो भीमकाय लाग्छ, शब्दातीत फराकिलो लाग्छ, आत्मा जस्तै पवित्र पवित्र लाग्छ मलाई। जिसस क्राइस्टको परमेश्वर प्रेम गर्नुहुन्छ भन्ने भावलाई म ज्योतिसँग दाँच्छु, जसले सारा सृष्टिहरूमा सहस्र उज्यालो प्रकाश दिएको छ। त्यसैले त म उज्यालिएको छु, तपाईँ उज्यालिएको हुनुहुन्छ। त्यसैले त हामी दिव्यमय जीवन बाँचिरहेछौँ, किनभने प्रेम सदा सर्वदा उज्यालो छ। हजुर, आज हामीले निबन्धकार रमेश घिमिरेद्वारा लिखित अजर अमर सपना निबन्ध सङ्ग्रहमा रहेको उज्यालो प्रेम निबन्ध सुन्यौँ। यो सँगै यो शीर्षकको निबन्ध यहीँ समाप्त हुन्छ।
हामी अन्य निबन्धहरू पनि लिएर आउनेछौँ। यसमा प्रसारित सामग्रीहरू कस्तो लाग्छ? कृपया सकारात्मक प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई हौसला प्रदान गरिदिनुहोला। धन्यवाद।